झन् बढ्दैछ यार, झन् ठुलो झन् ठुलो झन् ठुलो हुँदैछ। यत्रो माथि पुग्लाइसक्यो। अहिलेसम्म पानी सानो थियो, पानी त बढाइ बढाइ छ है। आज साउन 31 गते शनिबार हो, करिब बेलुकाको 5 बजीतिर चाहिँ यस्तो धुम भएर उक्लिएछ। काठमाडौँतिर खोलाको छेउछाउ नबस्नु भनेर नोटिस पनि दिइसकेछ। ओए रोहन, पानी त झन् ठुलो भयो यार, यो ढुङ्गा नाग्न लाग्यो, यो ढुङ्गा नाग्न लाग्छ अहिले। अहिले क्या पानी ठुलो भयो क्या, यो ढुङ्गा यो त्यो ढुङ्गा नाग्न लाग्छ घरिघरि। हेर है त, अहिलेसम्म यत्रो थिएन पानी।
पानी त बढ्छ आइयो नि पानी यार।
कहाँ मारिहाल्छ त्यहाँ लाने बित्तिकै। अघि त्यहाँ जान्थ्यो, अहिले त्यो ढुङ्गा हेर है त्यहाँ, यहाँ
अगाडि नागेको थियो नि दाइ, तपाईँ उता हुँदा। ऊ बढ्यो, फेरि बढ्यो पानी, पानी फेरि बढ्यो, बढ्यो बढ्यो, ऊ बढ्यो।
यो काठ उहाँ पुगिसक्यो। पानीको पावर कति हुन्छ त हेर। आमामामा, मोबाइल झर्ला है चिप्लेर।
मलाई क्या डर लागिरहेको छ क्या मोबाइल झर्छ भनेर।
हो चिप्लेर झर्छ। त्यो भरेसम्म त पानी ठुलो हुने भयो।
झन् ठुलो हुन्छ है भन्दा नि
अब बढे बढै छ।
पानी त रोकिसक्यो त।
उता रानीवनतिर यो गङ्गापुरतिर ठुलो पानी परेछ क्या।
ए अरे डर पो लाग्न थाल्यो।
पुरै आयो त तोरी त। ल यार झन् पानी झनै बढ्दैछ त है। आमामामामा, अघिसम्म त्यो ढुङ्गा नागेको थिएन, अहिले त्यो ढुङ्गा पनि नाग्ला यार। अघि यो ढुङ्गा नागेकै थिएन, यो ढुङ्गा तल तल थियो, अहिले यो ढुङ्गा माथि माथि भन्दै माथि सबै नागिसक्यो। यता पनि यो चेप चेपमा सबै पानी नै पानी, यो चेपमा यो ढुङ्गामा पानी बढाइ बढाइ छ। उता उँभोतिर धेरै पानी परेर होला सायद। ल पानी त झन् बढिरहेको छ। अहिलेसम्म अहिले तल तल थियो, अहिले त यहाँ पनि यति माथि माथि आइसक्यो सबै। ल हेर्नु पानी त झन् हेरो झन् बढाइ बढाइ, झन् हेरो झन् बढाइ बढाइ, झन् ठुलो भइसकेको छ।
जति बेलुका भयो उति पानी बढेर माथि यो सबै ढुङ्गासम्म यता यो देवीथान हो, पोहोर यहाँ सबै लगेको थियो। अहिले त झन् ल हेर्नु ल, लाइभ हेर्नु यहाँ ल, यो ढुङ्गा माथि सबै। यो चाहिँ 2082 साउनको 31 गते शनिबार भारी वर्षासँगै आएको भलबाढी हो।